बुवाले पहिले नै भन्नुभएको थियो, अब भेट्यो भने तिमीहरू बोल भेट होइन बस, तर मलाई कहिले नसुन भन्नुभएको थियो। अनि मैले अब यो कुरामा बुवा मम्मी खोज्दैछु भनेर फेरि भन्दाखेरि बुवाले फेरि अलिकति स्याड मतलब दुखी भइदिनुहुन्छ जस्तो लाग्छ कि नि त। अनि त्यही भएर मैले बुवालाई पनि यो गरिनँ होइन। अस्ति भर्खरै पनि कल गरेको थिएँ मैले बुवालाई, तर मैले यो कुरा गरिनँ किनकि बुवाले मलाई पहिले सानो हुँदाखेरि नै भन्नुभएको छ नि त।
दर्शकबिन, मोरङ जिल्लाको वाराङ्गी 8 नम्बर कहाँ पर्छ होइन, उहाँको मम्मी चाहिँ फुलकुमारी खजुम लिम्बू विगत 33 वर्षकी छोराछोरीसँग बिछोडिएको रहेछ। अब छोराछोरी पनि निकै ठुलो ठुलो भए र अहिले मम्मी खोज्दैछ। आखिरी जिन्दगी एक बार मरेर जाने नै हो। मम्मीलाई तपाईँ चाहिँ भेट्न चाहनुहुन्छ?
भर्सक अब भेटे त राम्रो भन्ने एउटा आशले नै हो होइन। अब यसरी आएको चाहिँ होइन, अब जानु।
अब मम्मीलाई चाहिँ अब तपाईँको बहिनी भाइ सबैले भेट्नु चाहिरहेछ अहिले मनले।
हजुर, भाइले त कति धेरै पहिले नै कति पनि खोजेको रहेछ है म त।
बच्चादेखि आमा बिनाको जिन्दगी काटी ल्याउनु भएको छ होइन, तपाईँलाई कस्तो लाग्दछ?
हजुर,
आमा बिना, आमा सीता र सीताको हुर्केको बच्चा र आमा बिना चाहिँ हुर्केको बच्चाहरूमा तपाईँले के अनुभव सेयर गर्नुहुन्छ दर्शक महानुभावहरूमा?
अनुभव त धरती आकाशै फरक पर्छ नि। अब एउटा आमाको काखमा हुने बच्चा र आमा बेघरको बच्चामा होइन धेरै नै फरक पर्छ। तर लथालिङ्ग पनि अब भताङ भुतङ्ग सबै हुन्छ नि, त्यस्तै खालको एउटा हुन्छ नि त। अब जब आफ्नो ज्ञान सिक्दै गएपछि चाहिँ ए मैले यस्तो गर्नुहुन्न रहेछ, यस्तो बाटोमा लाग्नुहुन्न रहेछ भन्ने खालको सोचहरू आउँदो रहेछन्। अलिक ज्ञान सिक्दै जाँदा चाहिँ अब बच्चापनमा त अब त्यो त भनेर साध्य नै हुन्न नि है, कति के के गरी गरी होला, कतिको त्यो अब भनेर यो नै हुन्न।
दर्शकबिन, कति दुःख लाग्दो भिडियो छ, सुन्नुहोस् न, अन्तिमसम्म भिडियो हेर्नुहोस् न, किनभने साइप्रस देशमा गएछ उहाँ अनि सानो बच्चादेखि नै उहाँको मम्मीले छोडेको रहेछ र अब साइप्रसबाट आमालाई खोज्दैछ। एक दुई पैसा कमाउन सके तर आमा भेट्न सकिन, देख्न सकिन, कति दुःख लाग्दो हो।
आफ्नो आमासँग बस्ने मतलब हुर्किने बच्चाहरू होइन, हरेक कुरा आमाले सिकाएको हुन्छ। अब आमा बेघरकोहरू चाहिँ अब सिकाउने मान्छे नहुँदाखेरि अलिकति
दर्शकबिन, एकजना बहिनीले साइप्रसबाट हामीलाई यहाँनिर प्रत्यक्ष रूपमा कुराकानी गर्नु खोज्दै हुनुहुन्छ, जहाँ चाहिँ उहाँको मम्मी 5 वर्षको उमेरमा त्यहाँदेखि नभेटाउनु भएको अरे, 5 वर्षको उमेरमा छोडेर जानुभएको र छोरी आएको छ मिडियामा, जहाँ चाहिँ मोरङ जिल्लाबाट भन्ने खालको कुरा आएको छ, फुलमाया खजुम लिम्बू। र उहाँले 5 वर्षको उमेरमा चाहिँ आमाले छोड्यो भन्दै चाहिँ अहिले साइप्रस देशमा जानुभएको रहेछ। त्यस कारणले उहाँसँगै बुझौँ के कसो कुरा।
मतलब साउदी जानुभएको थियो, अनि साउदीबाट आएर पनि कति खोजेछन्, मामालातिर गएछन्। अनि तर मलाई चाहिँ भाइले भनेको थिएन कि यो कुरा।
दर्शकबिन, तिनचोटि अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू र आज हामी प्रत्यक्ष साइप्रसदेखि एकजना बहिनीसँग कुराकानी गर्दैछौँ। हेर्नुहोस् है त, आउनुहोस् भिडियो अन्तिम समय हेर्नुहोस्। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो अम्बरमाया लिन्देन लिम्बू,
कहाँदेखि बोल्दै हुन्छ अहिले चाहिँ?
म अहिले हाल चाहिँ साइप्रस हो।
साइप्रसबाट। अनि के तपाईँको चाहिँ के भएको अरे बहिनी?
मेरो चाहिँ मम्मीले सानैमा छोडेर जानुभएको, अनि अहिलेसम्म कन्ट्याक्टमा आउनु भएको छैन, भेटेको छैन। कति मतलब कोसिस त गरेँ तर पनि भेटेन। अनि नभेटेपछि चाहिँ यसो भेटिन्छ कि भन्ने आशले चाहिँ हजुरहरूमा आएको छु।
ए, अब तपाईँको मम्मीको नाम चाहिँ के थियो त?
मम्मीको नाम फुलमाया खजुम लिम्बू हो। हजुर,
ठेगाना कहाँनिर थियो त्यहाँ मम्मीले छोड्दाखेरि?
मम्मी छोड्दा घर चाहिँ टाढीपा टोर्के मोरङ भन्थ्यो, अहिले चाहिँ मिलाजुङ गाउँपालिका 3 बनेको छ भन्छ, धेरै भयो त्यहाँ नगएको पनि।
कति वर्ष भयो त तपाईँले मम्मीले छोडेर जानुभएको? तपाईँ 38 वर्षको पुग्नुभयो भने 33 वर्ष पुग्यो? ए, याद छ कि छैन तपाईँको मम्मीले छोडेर जाँदाखेरि?
नै याद छैन मम्मी यस्तो छ भनेर थपाएको भए त सायद अलिकति चित्त पनि बुझ्थ्यो होला। मम्मी कस्तो छ, आफूलाई जन्म दियो आफू यत्रो भयो होइन, अब मम्मी कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ अब थाहा नभएर चाहिँ हो मम्मीलाई खोज्न अब यत्रो वर्षको अन्तराल पछि पनि एकचोटि अब जसको कोसिस गर्न पर्यो, भेटियो भने जस खुसी लाग्छ, खुसी हुन्छु भन्ने आशले नै हो हजुर मार्फत आएको होइन।
कति बहिनी कति छोरा थिए मम्मीले छोडेर जाँदाखेरि? तपाईँ एक बहिनी कुन बहिनी हो?
म जेठी बहिनी हो, हामी 3जना भाइ बहिनी 2जना हुनुहुन्छ, मसँग 3जना हो।
ए, भाइहरू चाहिँ दुईजना हुनुहुन्छ?
नै भाइ एकजना अनि बहिनी एकजना हुनुहुन्छ।
भाइको नाम के हो?
भाइ ओम प्रकाश लिम्बू।
के लिम्बू?
ओम प्रकाश लिम्बू।
बहिनीको नाम?
नरकुमारी लिम्बू।
नरकुमारी लिम्बू। अनि किन त तिनवटा बच्चा छोडेर के जाने, के थियो होला उहाँको बाध्यता, तपाईँलाई थाहा छ कि छैन?
हजुर।
काहीँ गाउँघरमा भन्दाखेरि के सुन्नुभयो तपाईँले?
नै त्यस्तो केही थाहा छैन। खोइ त्यस्तो गाउँघरमा नि त्यस्तो अब त्यति झगडा गर्नु त हुन्थेन, झगडा त कहिले नै गर्थेन भन्नुहुन्थ्यो। अब आफू पनि सानै, त्यति थाहा नै छैन हौ के कारणले जानुभएको।
माइती चाहिँ कहाँ हो उहाँको?
माइती हाम्रो मम्मीको चाहिँ वाराङ्गी 8 फेदाक्चुङ भन्थ्यो त्यो टोलको नाम चाहिँ।
कहाँ वाराङ्गी भनेको चाहिँ?
मोरङ जिल्लै पर्छ।
मोरङ जिल्लाको वाराङ्गी, वाराङ्गी 8
मोरङ जिल्लै पर्छ। हजुर, वाराङ्गी 8 फेदाक्चुङ।
कहाँनिर हो त्यो चाहिँ? त्यो त मैले सुनेको छु त, मोरङ जिल्ला त म सबै हिँड्छु त।
पहिले चाहिँ वाराङ्गी भन्थ्यो, अहिले के भन्छ थाहा छैन, धेरै वर्ष नै भइसक्यो, मलाई पनि त्यति याद छैन। पहिले अब हामीहरू त्यहाँनिर सानोमा मामालाई अब हिँड्दै जाँदाखेरि चाहिँ अब बुवाले भन्नुहुन्थ्यो कि यस्तो यस्तो ठाउँ सोध्दै जानु भनेर भन्नुहुन्थ्यो। अनि त्यो ठाउँहरू सोध्दै जाँदाखेरि चाहिँ अलिअलि याद भएको।
ए, त्यो वाराङ्गी नै हो, मोरङको वाराङ्गी भनेको त कहाँ होला?
हजुर हजुर, मोरङ जिल्लै पर्छ। अहिले चाहिँ के बनिएको छ थाहा छैन, पहिले चाहिँ वाराङ्गी भन्थ्यो।
वाराङ्गी त्यहाँ के थरीहरू धेरै बस्छ?
त्यहाँ लिन्दम लिम्बू अनि खजुम लिम्बूहरू प्रायः धेरै जसो चाहिँ लिम्बूहरू नै हुनुहुन्छ।
वाराङ्गी कति नम्बर भन्नुभयो?
8 नम्बर।
के गाविसै वाराङ्गी हो कि?
हजुर, वाराङ्गी गाविस 8 8, जस हाम्रो मम्मीको चाहिँ वाराङ्गी 8 पऱ्यो। अनि त्यो जुन टोलको नाम चाहिँ फेदाक्चुङ, मतलब घर चाहिँ।
र सानोमै 5 वर्षको उमेर त्यो बच्चाहरू, तपाईँको बहिनी त झन् सानो थियो होला नि?
सानै हुनुहुन्थ्यो होला नि, मतलब सानै थिए होला भन्छ, मतलब अब थाहा नै छैन। अब भाइ बहिनी मलाई त थाहा नभएको, उनीहरूलाई त झन् मम्मी यस्तो छ भनेर कहाँ थाहा हुनु।
अनि मामालीमा जानु नि त नि।
मामालीमा जाँदा पनि अब कति खेप त गएँ म, अब जाँदाखेरि पनि कन्ट्याक्ट छैन, कन्ट्याक्टमा आएको छैन। तिमीहरूको बाजे खस्दैखेरि त आएन, अनि कसरी हामीलाई थाहा हुन्छ भनेर भन्नुभयो। सकभर मैले प्रयास त धेरै गरेको हो, म धेरैचोटि भन्दा पनि 2-3 चोटि चाहिँ गएँ होला मामालाई होइन, पहिले सानोमा, अनि अलिक ठुलो भएर पनि गएको थिएँ। अनि गएर सोद्धाखेरि अब छैन, तिमीहरूको बाजे खस्दै त आएन, अब कहाँ छ के छ थाहा छैन भनेर भन्नुहुन्थ्यो। त्यसपछि त म पनि त्यति मामालाई गइनँ, त्यतिकै त्यतिकै।
बाजेको नाम चाहिँ के थियो त?
अनि बाजे, मामली बाजेको नाम, मामली बाजेको नाम त थाहा छैन। मतलब त्यहाँनिर चाहिँ के भनेर नै पुलिसे साइला भनेर चिन्नुहुन्थ्यो उहाँलाई चाहिँ।
बोजूको के साइला?
अनि उहाँको एक भाइ छोरा पुलिसे साइला, अनि एक भाइ छोरा उहाँको एक भाइ छोरा मतलब मेरो मामा भन्नु न विकास खजुम हो, उहाँको चाहिँ नाम थाहा छ।
पुलिसे साइला।
अनि मामा चाहिँ एक भाइ मात्रै हुनुहुन्छ। हाम्रो मम्मीहरू चाहिँ 4 बहिनी हो, मेरो मम्मी चाहिँ माइली छोरी हो घरको।
अरू मामालीसितको माइजू मामाहरूसँग सम्पर्क छ कि छैन?
त्यति चाहिँ याद छ। छैन। माइजू मामा माइजू त पहिले नै खसिसक्नु भएको थियो। अब मामाले कान्छी माइजू लिनुभएको छ थियो अरे भन्थ्यो, त्यो त थाहा छैन। अब मामाजुहरू बाजु बुवाजुहरू सबै खसिसक्नु भएको।
त्यो त मैले नि
वाराङ्गी 8 फेदाक्चुङ हो मम्मीको माइत घर चाहिँ।
त्यही त मलाई त्यो त थाहा भएन। मोरङ जिल्ला त हामी हिँडिरहन्छौँ, अब यहाँ कमेन्ट आउँछ होला, फोन आउँछ होला, पक्कै पनि। अब
हजुर।
तपाईँको मम्मी त छ कि छैन होला नि त। अनि 38 वर्ष तपाईँ पुग्नुभयो भने त अब 63 वर्ष माथि पुगिसक्यो होला मम्मी त।
अब पुग्नु उमेरले त त्यस्तै कति पुग्नु भयो होला, तर पनि जहाँसम्म छ भने चाहिँ अब कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु मम्मीलाई होइन। अब मम्मीको मामलीपट्टिको त्यति अब मलाई याद पनि भएन, बुवालाई सोद्धाखेरि त थाहा हुन्थ्यो होला, तर बुवालाई पनि मैले कहिले सोधिनँ, एकचोटि त्यही मम्मीको नाम सोधेँ, त्यति नै हो।
मामाको नाम
फेदाप्चुङको चाहिँ मामा त विकास लिम्बू खजुम।
विकास लिम्बू खजुमलाई चिन्नुहुने सम्पूर्णले यहाँ फोन गरिदिनु होला यो बहिनीलाई, बा छ कि अब सम्पर्कमा आएको छ कि के छ कि, अब त्यो पनि हो। अब त्यो वाराङ्गी चाहिँ गाविस अनि टोल चाहिँ के थियो अरे?
फेदाप्चुङ।
फेदाप्चुङ। कस्तो निकै अप्ठ्यारो नाम परेछ।
हजुर।
पहाडै हो त्यो?
अप्ठ्यारो। हजुर, अप्ठ्यारो। हजुर।
पहाडै थियो कि कसो थियो त्यो?
पहाडै हो, पहाड मतलब पहाडै हो नि, माथि पहाडै पर्छ।
24 राजा रानी छेउछेउतिर पो पर्छ क्या हो? त्यतापट्टि पहाड।
त्यो त अलि माथि नै पर्छ होला, अलिक तलतिरैतिर जस्तो लाग्छ, मतलब पहाड चाहिँ पहाडै पर्छ पर्न चाहिँ।
ए अनि त्यहाँदेखि तपाईँलाई 5 वर्षको उमेरमा छोड्यो, अनि तपाईँको बहिनी भाइहरू त सानसानो थिए, अनि कसरी हुर्किनु भयो त तपाईँहरू?
हामीहरू बडीमाहरू तुम्बा तुम्बाहरूसँग बसी, बाबाले पनि
हेरेन?
त्यस्तै भयो। अनि त्यही भएर
हेरेन है बाबाले नि?
हेर्नु त भयो, पछि फर्केर आएर 2 वर्ष हराउनु भयो बुवा पनि।
ए
अनि
साह्रै बिजोग पो हुनुभएछ त हौ आमाले छोडेपछि। चल्ला ए माउ बिनाको चल्ला कसरी हुन्छन्, माछा बिनाको पानी बिनाको माछा कसरी हुन्छन् भन्ने खालको पो भएछ।
त्यस्तै त्यस्तै नै भयो। अब मम्मी गएपछि बाबा पनि मम्मी खोज्दै काठमाडौँ जानुभयो। काठमाडौँ गएर 2 वर्षपछि फर्केर आउनुभएको थियो। अनि त्यति बेला चाहिँ हामी
कति दुःख पाउनु भयो होला नि बिचरा तपाईँहरूले नि, कति दुःख पाउनु भयो होला?
दुःख त अब भइहाल्छ नि, अब बुवा मम्मी दुवैजना नहुँदाखेरि होइन।
पढ्नु पनि पाउनु भएन राम्ररी, खानु पनि पाउनु भएन होला। कस्तो थियो तपाईँलाई याद छ अलिअलि?
याद त अब दिनदिनै बढ्दै जाँदाखेरि अलिअलि त याद त हुन्छ नि, तर पनि त्यस्तै हो।
के के भोग्नुभयो एकचोटि बताइदिनु न।
अब
तपाईँको फुलकुमारी खजुम लिम्बुले बा हेर्नुहुन्छ कि तपाईँको मम्मीले बा होइन, सुनाइदिनुहुन्छ कि अरूले अहिलेसम्म छ भने के के भोग्नुभयो भन्नु त मलाई?
भोग्न त धेरै भोगेन भनेर सक्दैन हुन नि। अब जस्तै आमाले छोडिराखेपछि होइन, अनि त्यसपछि अब बाबाले पनि छोडेर गएपछि मतलब अब अलिकति गाह्रो त गाह्रै हुन्छ होइन। अब बढीमाहरू हुनुहुन्थ्यो, उहाँहरूकोमै बसियो। अनि त्यसपछि चाहिँ बाबा फर्केर आउनुभयो काठमाडौँबाट। अनि त्यसपछि चाहिँ बाबाले घर बनाएर राख्नुभयो। अनि भाइ बहिनी बाबा चारजना बस्थ्यो।
अनि बहिनी र भाइ चाहिँ कहाँ छ त अहिले?
बहिनी दमक झापामा बिहे गरेर उतै दमकमै हुनुहुन्छ। भाइ चाहिँ अहिले यता सिन्धुपाल्चोकतिर बस्नुहुन्छ। मम्मी र सानो मम्मी चाहिँ उतै मोरङ घरमै बस्नुहुन्छ।
ए अनि अरू मम्मी, अरू सानो मम्मी ल्याएर अनि बच्चा पनि जन्म्यो कि के छ अहिले?
नै छैन, सानो मम्मीपट्टिबाट त हुनुहुन्न, हामी तिनजना मात्रै हो।
ए अलिक बुढेसकाल भएर बिहे गर्नुभयो होला?
नै पहिले नै ल्याउनु भएको थियो, 2 वर्ष पछि फर्केर आउनुभयो। त्यसपछि मम्मीले छोडेको लगभग 3 वर्ष 4 वर्षपछि, 4 वर्षपछि बिहे गर्नुभयो होला बाबाले।
ए के गर्नु त अब मम्मी, त्यो त मम्मीको गल्ती हो नि, के गर्नु अब, हो कि भन्नु त? अब बच्चाहरू छोडेर जानु त अनि।
मम्मीकै गल्ती भन्नुभयो होला नि। अब कति धेरै माया गर्नुहुन्थ्यो अरे बाबाले होइन। अब मैले त फेरि बाबालाई कहिले पनि सोध्न चाहेन। एकचोटि मम्मीको बारेमा सोद्धाखेरि बुवाले के भन्नुभयो भने, तिमीहरू भेट्छौ भने भेट, तर मलाई कहिले नसुन भनेपछि मैले बुवालाई कहिले पनि सोध्न चाहिनँ कि मतलब बुवाले पनि माया गर्नुभएको थियो होला र त यस्तो भन्नुहुन्छ भन्ने लाग्थ्यो। अनि त्यही भएर नि मैले मामालीपट्टिको कुनै कुरा पनि बुवालाई कहिले पनि सोधेन। त्यो एकचोटि त्यति सोद्धाखेरि बुवाले त्यसो भन्नुभएपछि मैले कहिले पनि सोधेन होइन।
अब माया गरेको मान्छेलाई अब छोडेर जाँदाखेरिको पीडा होला।
बुवालाई पनि बुवालाई पनि हजुर, बुवालाई पनि भित्र अब चोट पर्ला, बुवालाई पनि असर पर्ला होइन। अब एक थप्पड नहानिराखेको है भन्थ्यो अब गाउँ समाजहरूले सुन्दाखेरि होइन। अब उनीहरूले सुनाउँदाखेरि त्यति धेरै माया गरेर राख्नु भएको अरे भन्नुहुन्थ्यो मम्मीलाई। अब हामीले सुन्दा चाहिँ अब हामी त सानै थियो, थाहा थिएन। अनि त्यति धेरै माया गरेर राखेर हुँदा पनि अब त्यसरी जानुभयो। अनि त्यसपछि अब फेरि जानु त गइहाल्यो। अब फेरि त्यही कुरालाई फेरि बुवालाई सोद्धा पनि बुवाको अब भित्र मन दुख्ने हो कि मनमा चोट परिराखेको बल्झिने हो कि भन्ने लाग्थ्यो। अनि कहिले पनि बुवालाई सोध्न चाहन्थेन कि सोद्धाखेरि त बुवाले भन्नुहुन्थ्यो होला तिमीहरूको मामी। हजुर,
अब अनि यो भिडियो तपाईँको बुवाले हेर्ला अनि छोरीले फेरि आमा खोज्दैछ भन्ला कि भन्नुभयो बुवालाई म आमा खोज्छु भनेर भन्नुभयो?
मैले त्यो भनेन, किनभने मलाई बुवाले पहिले नै भन्नुभएको थियो अब भेट्यो भने तिमीहरू बोल भेट होइन बस, तर मलाई कहिले नसुन भन्नुभएको थियो। अनि मैले अब यो कुरामा बुवा मम्मी खोज्दैछु भनेर फेरि भन्दाखेरि बुवाले फेरि अलिकति स्याड मतलब दुखी भइदिनुहुन्छ जस्तो लाग्छ कि नि त। अस्ति भर्खरै कुरा गर्दाखेरि चाहिँ अनि भेटिन्छ कि भन्ने आशले।
धेरै खोजिरहेको मामाको नाम पनि भनिसक्नु भएको छ। तपाईँले यो भिडियो सक्दो सेयर गरेर मद्दत गरिदिनु होला यी बहिनीलाई।
अन्त नि मैले चाहिँ यस्तो सोचेको थिएँ होइन, अब बुवा मम्मीको अब के अब मनमुटाव भयो होला होइन, के काम यो होला, तर कन्ट्याक्टमा बसिदिँदा केही फरक पर्थेन नि। मतलब कन्ट्याक्टमा भइदिएको भए हामीलाई आमा भन्न पाउँदाखेरि होइन, टाढै भए पनि एकल गरेर बोल्न पाइन्थ्यो होला होइन, नजिक भए भेट्न जान्थ्यौँ होला। तर त्यसरी कन्ट्याक्ट बिनै भइदिएर बसेर मतलब अब बसेकै त हो नि भन्नु पर्यो नि। अहिलेसम्म अब कन्ट्याक्टमा नआएपछि जहाँसम्म मलाई लाग्छ सुनेको अनुसारले चाहिँ मम्मीलाई चाँडै नै भेट्छु कि भन्ने आश चाहिँ छ होइन। अब सम्मान गर्छु।
बहिनीको कुरा मैले यति नै राखेँ।